हेलो हेलो सबैजनालाई स्वागत छ। आज चाहिँ अलि मौसम गडबडी छ, जाडोको सिजन चलिरहेको छ अहिले हैन। र यस सिजनमा अब हिउँ पर्ने टाइम हो यो चाहिँ। अब लगतै 2-3 दिनमा हिउँ पर्छ होला सायद। अब एकदम भारी हिउँ पर्छ र भारी वर्षा हुन्छ र एकदमै जाडो छ, जाडो बढिरहेको छ, एकदमै जाडो हुन्छ एकदम। त्यही हो, अब हिउँ पर्छ हैन, अब एकदमै जाडो बढिरहेको छ। हिउँ फेरि खतरा पर्छ, एकदम ठुलो पर्छ हिउँ चाहिँ हैन। त्यही हो, यस्तै छ विदेशका अब विकसित देशहरू हैन। यसरी विकास तपाईले देख्न सक्नुहुन्छ, एकदम सुन्दरता, रोडहरू बाटोघाटोहरू एकदम चिल्लीचक हुन्छ नि, के भन्छ, एकदम चकाचक के त्यस्तो छ हैन। एकदम राम्रो छ। जति राम्रो भए पनि विदेश हो हैन, अर्काको ठाउँमा। अब अरूको देशहरूलाई राम्रो मानेर के गर्नु, आफ्नो देशको हालत त्यस्तो छ हैन। त्यो भएको कारणले अरूको देश जति सुन्दर जति राम्रो भए नि माया त आफ्नै देशको लाग्छ नि, जे जस्तो भए नि। हाम्रो देशलाई पनि यसरी नै विकासको गतिमा लान पाएपछि, यसरी विकासका केही कामहरू सुरुवात भएपछि छैन। नेपालमा त हाम्रो देश सकियो भ्रष्टाचारले गर्दा। अब कतिपय मान्छेहरू भनौँ न, मान्छे किन नेताहरू हैन, एकदम शक्तिशाली नेता भनाउँदाहरू गनिने तिनीहरूसँगै अब पैसा कहाँ फाल्नु के गरौँ भन्ने छ। अब जनताको अब पैसाहरू करहरू हिनामिना गरेर हैन अरबौँ खरबौँ पैसाहरू तिनीहरूले कुम्ल्याएको त सबैजनालाई थाहा छ र देशको हालत जस्ताको तस्तै छ। अब आफ्नो आफ्नो जीवन स्तर चाहिँ माथि लगे र जनताको जीवन स्तर जस्ताको तस्तै छ र जनताको जीवन स्तरलाई चाहिँ अलिकति माथि बढाउनको लागि र अलिकति जीवन स्तर जनताको हेर्ने मान्छे कोही भइँदैन। जसले जे कुरा गरे पनि आफू मात्रै बन्ने रहेछ र आफन्त मात्रै बनाउने रहेछ। नेपालको चलिचल्ती है, चलन चल्ती यस्तै नै छ। के गर्नु, अब कुरा गर्दा कुरैको दुःख हुन्छ, कुरा गरेर काम छैन। किनभने नेपालको जुन राजनीतिक गतिविधि छ कहिले सुध्रिने होइन, कसैले सुधार्ने होइन। अब के गर्नु कसो गर्नु, त्यो भएको कारणले गाह्रो छ हजुर, गाह्रो छ।